हेलो, नमस्ते सबैजनालाई। आज फेरि हाम्रो अर्को नयाँ भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। हामी चाहिँ होलिडे जाम भनेर निस्किएको, अनि गाडी साह्रै फोहोर भएको देखेर पहिला गाडी धुम अनि त्यसपछि निस्क्यौँला भनेर हामी गाडी धुँदैछौँ।
पुरा पानी चर्किरहेछ होइन।
गाडी पनि धोयो।
सफा पानीले सरर
अब कहाँ जाने चाहिँ हेर्दै जाउँ, त्यसपछि थाहा हुन्छ।
पर्यो। त्यसपछि यहाँ गएपछि ड्राई।
खासमा आज छुट्टी थियो दुईजनाकै, अनि त्यसपछि आज चाहिँ फुल डे रेस्ट गर्ने, मस्त सुत्ने, अनि घर सफा गर्ने, कपडा सपडा धुने भन्ने प्लान थियो। तर अचानक प्लान चेन्ज भयो। अनि त्यसपछि हामी लाग्दैछौँ अब लेस्टरतिर दाइ दिदी भएको ठाउँमा, किनकि दाइको पनि छुट्टी थियो। सो बाबुलाई पनि नभेटेको धेरै भएको थियो। अनि उता सबैजनाको छुट्टी, हाम्रो पनि छुट्टी भएको भएर let's go to Leicester, अनि त्यसपछि चाहिँ प्लान गरौँला फेरि कहाँ जाने भनेर हामी चाहिँ लाग्यौँ लेस्टरतिर।
आज हाम्रो होलिडेको पहिलो दिन, टक्क दाइ दिदीकोमा बसाइ छ आज।
यता अनि भोलिदेखि चाहिँ डडल।
डे वान।
भोलिबाट चाहिँ अब बसाइ छ,
फेरि जहिले छुट्टीको दिन दाइकोमा बसाइ हुन्छ क्या अब।
छुट्टीमा दाइकोमा बसाइ हुन्छ। आज तपाईँको छुट्टी अचानक भन्ने भयो नि त, नत्र त प्लान थिएन। अनि यताबाट टक्क आजको रात यता बस्यो अनि घुमघाम गऱ्यो।
मेरो दाँत के त्यो
हामी के खाइयो, आरी पखरा होइन? ल हेर्नुहोस् है।
आरु बखरा अमिलो खतरा।
त्यो भए पनि अमिलो भएछ।
ल 12 बज्न लाग्यो, बर्थडेको तयारी हुँदैछ यहाँ भनेपछि होइन।
भातै पसेन,
जुगाड गरे जस्तो गर्नु।
ल बर्थडेवाला साथी पनि तयारी हुँदै हुनुहुन्छ।
तयार भएर आइसक्यो नि।
बर्थडे गिफ्ट दाइ दिदीको गिफ्ट लगाएर।
त्यो ल्याउनु त्यो यो के लिएर आएको यो टेबल ल्याएन हौ,
नै यसो बनाउने भयो।
यसो।
बुझेन।
केमा हालेको थियो?
अब यो ठुलो अब केही भेटिनँ क्या,
ल
अब काट्ने बेला फेरि सिधै हातमा आउला सबै त्यो।
आउँदैन।
होइन त्यो भएन, एउटा मात्र हालिदेऊ न।
होइन होइन, राम्रो देखिन्छ क्या। ल ल ल, 12 बजे बज्यो बज्यो।
ल 12 बज्यो साथी।
बजाएर अझ 2 मिनट बाँकी छ।
फेरि त त्यो उस बनाएर रहेछ त स्पुन।
लाइटर।
ल ल 12 ठ्याक्कै बज्यो। ल ल ल हो कि होइन?
ल ल, ह्याप्पी बर्थडे।
यो ठ्याक्कै बज्यो। ल लाइट लाइट लाइट
ल लाइट लाइट।
ल
छिटो छिटो
ओहो, ल ह्याप्पी बर्थडे भइहाल्यो।
ढिला भयो होइन।
Happy birthday to you.
पहिला बाल न पहिला। ठ्याक्कै ल ल ल भिडियो सिडियो बनाऊ।
चम्मच त ल्याइसु।
चम्मच है चक्कु बनाऊ।
पछि हेर्दा त रमाइलो हुँदो रहेछ है होइन?
यसले बालम दिदी छोड्नु, मलाई फेरि तपाईँको हात पोलेको याद आउँछ जहिले।
कहिले पोलेको त दिदीको हात फेरि।
त्यही त हो नि।
ल ह्याप्पी
सानो चम्मच फेरि।
ए, त्यो धीरे धीरे हुँदो रहेछ।
बर्थडे टु you साथी,
Thank you,
जहिले जानु माथि माथि शुभकामना। होइन दाइ?
ल ल happy birthday
Birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
happy birthday happy birthday dear Shobha, happy birthday to you.
thank you.
ल ल केक काटौँ
ल
ल केक काटौँ
अब।
केक काटौँ।
केक काटौँ केक काटौँ।
चम्चाले निकाल्नु पर्ला जस्तो छ है।
चम्चाले गरिदिन्छ।
ल पहिला बुढालाई खुवाइदिनु पऱ्यो नि।
है।
ल ह्याप्पी बर्थडे।
ल ह्याप्पी बर्थडे साथी, ह्याप्पी हुनु सधैँभरि
Thank you, thank you. तिमी पनि।
ब्यानर स्यानर देखाइछ भने हौ। अनि म
ल
साथी। यसपालिको बर्थडे दुईचोटि दिदी र दाइ र बहिनीको यहाँ आयो भयो। ल बर्थडेको के भन्न मन छ कि दिदीलाई?
ल बर्थडेको धेरै धेरै शुभकामना छ।
ल शोभा, धेरै धेरै शुभकामना। सबै राम्रो भएको छ, अझै राम्रो होस्।
एकदमै
I wish you for good health, life.
good
अनि
boy.
Thank.
ल ल ल ल
अमरको पाला हो।
ल दाइ, दाइको पालि।
ल ल ल ल।
प्लेट समातौँ दाइ।
केक त खतरा मिठो रहेछ है।
होइन यार, यो भएन, यो के हल्लेछ यो?
केही हुन्न के, त्यो जुगाड लगाएको।
के छ?
ल
होलिडेमा।
हजुरको आशीर्वाद लागोस्।
छिटो, यसको छिटो नभन भयो।
छिटो केक खाऊँ अनि सकाऊँ।
सकायो भने सुतौँ।
हामीले बुझ्यौँ भइहाल्यो होइन। ल, thank you so much.
ल
दाइको बर्थडे नै यहीँ मनाएको थियौँ, अब मेरो पालै पालो सबको बर्थडे यहीँ मनाउन पाऊँ।
सबको यही मनाउने।
यहीँ मनाउने केही छैन। हामी आउने प्लान त गरेको थियौँ, ठिकै छ। झन् तिमीहरूलाई फ्रेस पनि हुन्छ भनेर चाहिँ यतै आऊ भनेको, किन भन्दा धेरै भएको थियो नि त यता पनि नआएको, काम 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 गर्दा अनि त्यही एउटै घरमै हुँदा पनि के कस्तो हुन्छ नि त, हामी यहीँ त छौँ, यहीँ हो, ए केही नै छैन नयाँ।
ठिकै भयो।
अहिले पनि छैन, फेरि घुमेर फेरि यहाँ आउने,
अनि फेरि भयो पार्टी।
अनि फेरि जाने, फेरि आउने।
के अरे सन्डे ए स्याटरडे अरे यहीँ आउनु पनि हुन्छ।
यहीँ आएर यतैबाट
के फुल सुल राख्नु कस्तो राम्रो छ हेर न।
फुल दियो भयो नि त।
ल
ल ह्याप्पी बर्थडे,
ह्याप्पी बर्थडे है, flower पनि छ।
कस्तो राम्रो। Thank you.
ल ह्याप्पी बर्थडे, ल
अनि thank you गिफ्टको लागि पनि। यहाँ एउटा गिफ्ट छ अनि यो पनि अर्को गिफ्ट हो।
ल गिफ्ट छ।
Thank you.
Happy birthday
Happy
Thank
happy
birthday.
Shobha.
Birthday.
you, thank you.
भुन्टे सुप
ल
केक पनि काटियो।
देखाएको अरे, ठिकै छ।
अब एकछिन फोटोसोटो खिच्नतिर लाग्यौँ हामी।
फोटो अनि खिचौँ न अब।
ल हेर यहाँ चारजनाको पोज।
नि त नि 12 बजी त गर्ने हो।
राम्रो त भयो नि, म पो सोलो भएको केक खाएर भन्न गएको म बल्ल।
अनि केक खुवाएको पनि 12 बजे त हो।
ठिकै छ।
रमाइलो भयो। दाइ कता जानुभयो?
ल म यतै छु, कहाँ जाने अब बर्थडेमा, कहाँ बाहिर भाग्ने हो र?
ल अब हाम्रो खानाको प्रोग्राम हुँदैछ साथी हो।
खानाको प्रोग्राम गरेन
आज खाना धेरै भइरह अलरेडी होइन, त्यही पनि अब फेरि खाएर सुत्न पर्यो, बर्थडे स्पेसल होइन। ल है त,
ल
ल, एकछिनमा भेटौँला।
एकछिनमा भेटौँला, Bye
बाई।
म त झिक्कै रहेछु।
bye.
बर्थडे सकियो। बर्थडे पछिको चाहिँ भ्यू चाहिँ यस्तो छ।
भ्यू
खाना लगाएको
पोजिसन
मैले खिचिदिन्छु भने यस्तो भएछ क्या, यसले रियाक्ट हान्दैछ, लभ रियाक्ट हान्दैछ,
दुईजनाको एउटै पोज। खै सल्लाह गरेर हो कि
नगरेर हो कि किन हो त्यस्तो।
नगरेर हो कि कसरी यस्तो भयो। हामी दुईजना चाहिँ अन्यलमा छौँ। को दुईजना भन्दा हामी दुईजना, हामी चाहिँ यहाँ थकित निन्द्रा निन्द्रा।
हामी दुईजना निन्द्रा यस्तो निन्द्रा लाग्यो यार, कसम।
अब सुत्ने हो। बर्थडे पनि मनाइयो,
फेरि मेरो टी सर्टभरि यस्तो भएछ। ल मनाइयो, रमाइलो भयो, सोचे भन्दा रमाइलो भयो।
बर्थडे पनि मनाइयो।
अल अफ सडन यताउति ह्याप्पी बर्थडे
कस्तो हामीले प्लान गरेको होइन, केही पनि प्लान गरेको होइन।
केही पनि
बर्थडे भोलि नै हो भन्ने पनि दिमागबाट गएको थियो मेरो त।
कसम भनेको मेरो नि थिएन क्या। मैले त्यो भने नि हामी ग्रान्डमा आउँछौँ अनि के अरे होइन, अघि पकाउँदा पकाउँदै कुराको सल्लाह हो क्या, शोभा पकाउँदै थियौँ होइन, अनि के अरे हजुरको साँच्चै भोलि त शोभाको बर्थडे हो नि त, के गर्ने भनेको त अमरलाई पनि ए भोलि बर्थडे पछि त आजै साँझ जाऊँ मनाऊँ अनि आऊँ भन्नु। अनि त्यसपछि त है त्यही गरौँ, मेरो दिमागले किन नभ्याएको होला भन्ने भयो। अनि त्यसपछि अँ त्यही गरौँ ल। अनि अझ मैले त चाहिँ लुगा हाम्रो वासिङ मेसिन बिग्रेछ, लुगा लिएर जाउँ।
ए धोएर आउनलाई।
अनि होइन होस् छोड्ने। अनि तिमीलाई टेक्स्ट गरेँ जस्ट इन केस तिमीलाई चाहिँ अब मेसेज गरिरहेको छु छुट्टी पो छ कि भन्नुभयो क्या। तिमीले छुट्टी भने पनि मेरो दिमागले त भ्याएको थिएन, ठ्याक्कै बेबी ब्रेन भएको छ क्या मेरो।
अँ त बिर्सिन्छ।
अनि बिर्सिएर अनि त्यसपछि मैले चाहिँ मेसेज गर्छु अनि के भन्छु भनेर मेसेज गरेँ। अनि तिमीले त दिदी भर्खर उठेको भने ए छुट्टी रहेछ भन्ने भयो क्या मलाई। अनि तिमीले दिदी भनेको थिएँ है भन्यो, मलाई यादै छ के याद
अँ क्या, अनि बरु हामी नै आउँछौँ भनेर आयौँ।
छ।
यहीँ बसेर दाइको ह्याप्पी बर्थडे मनाएको। अहिले एक महिनापछि मेरो ह्याप्पी बर्थडे
सेम स्पोट। अबको एक महिना होइन 1.5 महिनापछि चाहिँ बाबुको फर्स्ट बर्थडे यहीँ हुनसक्छ।
बाबुको यहीँ यहीँ हुनसक्छ।
अब let's see होइन,
यहीँ गर्नुपर्छ।
यहीँ गर्नुपर्छ।
यहाँ फेरि अब हाम्रो नेक्स्ट बाबुको बर्थडे सेप्टेम्बरमा हुन गइरहेको बाबुको बर्थडेको लागि चाहिँ यसो रफली हामी चाहिँ प्लान गराउँदैछौँ कि के गर्ने कसो गर्ने भनेर। यहाँ हाम्रो गफ गाफ हुँदैछ है।
उताबाट ल्याउनु पर्ने सामानहरू।
त्यही पनि मैले सम्झाइदिइराखेको भएपछि।
सेप्टेम्बर कतिमा पऱ्यो अरे? 22 है?
22 के भएर मङ्गलबार क्या।
सेप्टेम्बर 12 13 दाइको।
जानु भने के?
त्यही नै दिनै परिहाल्यो नि। कसको अरे दाइ प्यारलल युनिभर्समा।
के आफ्नै दुनियाँमा पुरा।
हाम्रो चाहिँ नेक्स्ट बर्थडेको प्लान भइरहेको अहिले।
नेक्स्ट बर्थडे, बाबुको birthday, first birthday.
First birthday. So grand गर्नुपर्छ यसपालि।
आज पनि अब
भन्छ कि भन्नु त्यति बेला।
हजुर।
नेपाल जाने, नेपाल जाने भन्दैछ।
होइन, जस्ट इन केस गएन भने।
गएन भनेको यो हाम्रो प्लान बी हो क्या।
this is second plan. Plan B.
Yes, plan A त भइहाल्यो होइन, प्लान बी।
फुटबल क्लबमा।
नै नै, यही गर्ने के।
के खाना चाहिँ क्याटरिङबाट अर्डर गर्न मिल्छ कि के हो?
क्याटरिङ त अवतारले नै गरिदिन्छ।
मेन कुरा त झन् खाना बनाउने हो कि अवतारमा गएर एक प्लेट खानालाई कति कति तिरिन्छ हामीले भन्नुहुन्छ नि।
अनि अवतारमा भन्दा नि।
त्यो दिनमा साह्रै नै ढिलो भइसकेको थियो। 12 बजे केक काटेर लगभग हामी 1, 1:30 बजेतिर सुत्यौँ।
आज हाम्रो होलिडेको दोस्रो दिन। बाटो मिस गर्नुभयो, घर साफ गर्न थाल्नुभयो।
अनि बिहानै उठेर फेरि हामी लाग्यौँ हाम्रो अर्को डेस्टिनेसनतर्फ।
आज हाम्रो यात्रा यति छ, 3 घन्टा, 3.5 घन्टा छ आज, होइन?
गर्मी छ।
गर्मी छ।
हामीले मोटरवेमा फर्स्ट टाइम मोटरवेमा गइरहेको छु म लाइसेन्स निस्केपछि। नर्भस हुँदै चलाउँदै।
मुख्य मान्छेको आएको रहेनछ क्या फेरि। फेरि आफ्नै मैले होलिडेको सेकेन्ड दिनमा चाहिँ नलिरहेको रहेछु। मान्छेहरू आज फर्स्ट टाइम
मोटरवेमा।
मोटरवेमा होइन, ठिक छ। काममा ठ्याक्क 10 मिनटमा पुगिन्छ। के का मोटर।
त्यही नि अन्त त चलाइराखेको हो त। यो अहिले टाढाको लङ जर्नी।
नागढुङ्गा मार्ग।
हाम्रो सोरुम यस्तो छ।
यहाँ के रहेछ कि टनेल भनेको यही होला नि त।
पुरा पानी झर्छ।
केही स्पेसल होला नि त यो पनि।
फाइनली 3.5 आवरको ड्राइभ पछि चाहिँ हामी अब होटल पुग्न पुग्न लाग्यौँ।
हामी चाहिँ आइपुग्यो अब 5 मिनटमा होटलमा पुगिन्छ, होइन? ट्विन सिस्टर जस्तै हो त यार ऊ त्यो त।
हामी चाहिँ आइपुग्यौँ फोकस्टोन।
हेर त। हेलो।
भर्खरै आइपुगेर होटलमा गएर सामान राखेर अनि उयो भोक लागेको भएर खाजा खान जाँदैछौँ हामी।
फोकस्टोन भर्खर आइपुग्यो। हाम्रो अन्नपूर्ण नेपाली रेस्टुरेन्ट, होइन?
नेपालिज रेस्टुरेन्ट रहेछ एउटा, अनि गएर नेपाली खाना खाइदिउँ भनेर हामी चाहिँ हिँडेको। एकदमै राम्रो भ्यू देखिरह यहाँबाट।
भोलि बढी हुन्छ होला कि पानी।
मैले यही देखेको थिएँ कि।
कुन?
यही ठाउँ।
चराहरू कति धेरै हुने।
यिनीहरू नै हो कराएको, क्या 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 गर्दै। बाटोको साइडमा यहाँ आमा मामा कति धेरै खोले साग हो। यहाँबाट बिच देखिरह।
हामी गलत ठाउँमा यहाँबाट छिरेको भए हुने रहेछ क्या हामी बरु।
अघि गाडी राखेको ठाउँतिरबाट होइन, रेस्टुरेन्ट खोज्दै हिँडेको। बाटो त यस्तो छ, यो जङ्गल जङ्गल कता रहेछ नेपाली रेस्टुरेन्ट। भोक लागिसक्यो, बिहानबाट केही पनि खाएको छैन हामीले। बिहान ब्रेकफास्ट गरेर हिँडेको, त्यसपछि डाइरेक्टली यहीँ आएर खाम्ला केही भनेर खाइएन। अहिले रेस्टुरेन्ट पनि भेटिनँ। यस्तो छ बाटो। साथी, कति टाढा हो त रेस्टुरेन्ट? खै कताको रेस्टुरेन्ट हो यस्तो?
नेपालमा जस्तो भइहाल्छ अहिले।
At the roundabout, turn right on West Terrace.
नेपाल यति हिँडेर आयो, अब आयो रे। कस्तो ठाडै उकालो आयो। Thank God, finally road चाहिँ देखियो। कस्तो राम्रो फ्लावर्सहरू।
Road of Remembrance. ए,
ल ल
मैले एउटा नेपाली रेस्टुरेन्ट भेटाएँ, Gorkha House Restaurant and Bar.
खोइ कहाँ
है जाऊँ है।
In 130 yards, turn right on Cheriton Place.
सुसी रहेछ नि जापान।
अर्को नेपाली रेस्टुरेन्टमा आइपुग्यौँ हामी। सारङ्गी अनि मादल अनि अर्को के हो त्यो टोपी टाउकोमा लाउने,
छत्रे टोपी
छत्रे टोपी। अनि यस्तो छ आर्ट। बाँकीजाल, अन्नपूर्ण, पोखरा, हाम्रो।
अब हाम्रो खाना पनि आइसक्यो।
त्यसपछि आयो हाम्रो खाना, पोर्क चाउमिन अनि पोर्क चटपटे।
नेपाली भएपछि चटपट नखाने कुरा त हुँदै हुँदैन। मलाई चाहिँ एकदम सुकुटी चटपट खान मन लागेर सुकुटी चटपट मगाएँ। अनि उहाँजीको चाहिँ अल टाइम फेभरेट चाउमिन अनि मोमो नखाने पनि कुरा भएन। सबै चक्काचक हामीले सबै सकायौँ किनकि लास्ट भोक लागेको थियो हामीलाई।
खाजा नि खाइयो टन्न भएर। अहिले 7 बज्न लाग्यो, टन्न भयो।
खाजा खाइयो, बियर नि खाइयो साथी, नेपाली बियर।
लास्टै भोक लाग्यो मलाई त, लुक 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 काम्न थालिसकेको थिएँ म त भोकले। मजा आयो तर
बिल रहा।
मजा आ गया। अब हामी जाँदैछौँ बिच साइडतिर,
दोकान खोलेन पहिला।
हेरौँ। वाउ, ऊ त्यो छ नि, ऊ त्यो हो घर, त्यो नि डुङ्गा हो के, त्यो पानीमा हिँड्ने डुङ्गा हो, घर जस्तो छ नि है। पानी नै छैन यता यता। यिनीहरू खाना खोज्न आउँछ यिनीहरू।
भोलि आउँछ होला नि पानी।
अँ, यहीँसम्म चिसो चिसो छ नि त, भोलि आउँछ होला। कस्तो राम्रो हिँड्ने ठाउँ, यहाँ बस्नु पनि पाउँदो रहेछ त।
No sleeping, no begging.
है।
यहाँ चाहिँ
यतापट्टि पनि जान मिल्दो रहेछ ठाउँहरू, पुरा बस्ने ठाउँहरू सबै हुँदो रहेछ है। उता हेर न,
यो चाहिँ स्विमिङ गर्ने यतापट्टि रहेछ। आएर मान्छेहरू बच्चाहरू लिएर यसरी। यो चाहिँ खाना खानको लागि बस रहेछ होइन। तल चाहिँ खाना खाने यस्तो
पुरा तल जाने बाटो रहेछ, तर बन्द छ। कस्तो रमाइलो ठाउँ रहेछ। अनि उ त्यता कस्तो राम्रो घरहरू, सेभेन सिस्टर्स जस्तै देखियो यहाँबाट त। No entry. Oh my god, के हो यो? मान्छेको खुट्टाहरू छ त,
जस्तो बनाएको होला नि।
बट कस्तो रियल देखियो हेर न औँलाहरू। ओ बेचा, कस्तो डरलाग्दो। यहाँबाट जान दिन्थ्यो होला के पहिला तल है।
पानी पनि आउँदो रहेछ नि त त्यहीँसम्म।
हेर न यहाँ।
Dorothy cross. ल यहीँ पढ्नु होला साथी हो, के के लेखेको छ। हामी चाहिँ पुग्यौँ फोकस्टोन। कस्तो राम्रो वेदर भएको छ है हिँड्नको लागि। Wow, look at this view. यस्तो मेरो बर्थडेको दिनमा यस्तो राम्रो ठाउँमा ल्याइदिएकोमा तिमीलाई धेरै धेरै thank you.
रमाइलो। ल ठिक छ साथी, यत्रो घन्टा गाडी चलाउँदै आइयो, टाढा भए पनि गाह्रो भयो सबैजनालाई।
गाह्रो भयो, but it's okay, worth it. Look at this.
त्यही पनि बाटोमा झगडा गर्दै,
यस्तो दामी, यस्तो दामी ठाउँ छ कि, ओ my God.
बाटोमा झगडा गर्दा गर्दै दुईजना आइपुग्यो।
के अरे
झगडा गर्दा
मेरो यहाँ पिम्पल आएर कस्तो दुख्यो। माछा मार्नु पाउँदैन भने साथीहरूले यहाँ माछा मार्दैछन्।
पाइँदो रहेछ नि त।
यही रहेछ नि त पोइन्ट। यो चाहिँ फुड ट्रक होइन, तल चाहिँ बार छ अनि यहाँ माथि टक्क बसेर खान मिल्दो रहेछ क्या। यो खासमा बस्नै त हो नि होइन?
बसै हो कि
एक्चुअलमा चाहिँ यो ट्रेन स्टेसन रहेछ पहिलाको, अहिले चाहिँ पुरा यस्तो छ। प्लेटफर्म 1 भनिदिइरहेको छ क्या त्यहाँनिर। अब जानु पर्यो पानी खेल्नलाई एकछिन।
ए यो
चिसो छ कि के छ?
हिँड्ने बाटो त्यो उसमा देखेको यो पो रहेछ त।
कस्तो हिँड्ने बाटो भन्नाले
कस्तो बाटो बनाएको रहेछ नि हिँड्नको लागि भनेको थियो नि, यो पो रहेछ।
यो वाला? चिसो छ होला नि पानी त। ऊ त्यहाँ बस्न मिल्दैन त्यहाँ?
यहाँ नि बस्न मिल्छ त हामी।
कहाँ मिल्दैन होला, यो त त्यो पबको होला नि बस्ने ठाउँ।
एक गिलास ल्यायो त्यहीँ हाल्ने त हो नि।
हाम्रो होटल चाहिँ म देखाइदिउँ। हाम्रो होटल चाहिँ ऊ त्यो बिचको हो कि छेउको हो? त्यो बाल्कनीबाट पनि यहाँ हाम्रो होटल चाहिँ ओ त्यो त्यहाँ नि फिसिङ गरिरह तै। उफ, जाम पानीमा एकछिन, पानी छुन जाऊँ न, चिसो छ कि के छ, जाऊँ न।
उतातिर त थिएन।
कडक कडक कडक। यसमा त जुत्ता नलाइकन त हिँड्नै गाह्रो हुन्छ त है। गिट्टीवाला रहेछ क्या यो चाहिँ। जाऊ जाऊ, गुटुर गुटुर गख यहाँ त टेक्ने बित्तिकै कसरी डुङ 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 हुँदै। कस्तो उकाली रहेछ, उकाली होइन ओह्राली। पानी चाहिँ सफाइ रहेछ है पानी। चिसो छ कि बरु? कहाँ फालिदिएको मेरो ब्याग? चिसो छ, चिसो छ, पानी छौ न, के डराएको?
जुत्तामा लाउँछु भनेर।
चिसो छैन, खासै चिसो छैन। जुत्ता रुच्ला। अहिले चाहिँ हामी अब बस्दैछौँ यहाँ, रेस्ट गर्दै पुरा।
बर्थडे स्पेसल हुँदैछ।
ल, हामी चाहिँ इन्जोय गर्दैछौँ सी साइडमा टक्क यहाँ बसेर भ्यू हेर्दै,
अरू मान्छेहरू पनि बसिरहन्,
ड्रिङ्क्स गर्दै,
ड्रिङ्क्स हुँदैछ सुरुवाती। अब बर्थडे स्पेसल अहिले कति भयो?
बर्थडे स्पेसल
रातिको अब कति 8 बजी।
कस्तो पो है, कस्तो आनन्द, पिस के कस्तो आनन्द लागिरह।
ह्याप्पी बर्थडे साथीलाई।
Thank you.
ल साथी फेरि यता बिचमा आएर गोटा खेल्दैछिन्।
ल गोटा कस्तो खाले गोटा म देखाइदिन्छु हेर। यो एउटा यो छ होइन, अनि यो अर्को ढुङ्गा होइन। अब यो ढुङ्गा अब यो मैले चेन्ज गर्छु कि यो दुइटामा एउटा ढुङ्गा है।
त्यो के ठुलो कुरा भएछ नि त्यो त।
ल अब नेक्स्ट।
यत्रो ढुङ्गा खायो, यस्तो हात राखेर उठाइदिए भइहाल्यो नि त्यो त।
त्यस्तो हुन्न नि त, त्यो लोजिक हुन्छ नि त एउटा।
ए के लोजिक हुने,
ए ल हेर, ल यो दुइटा अब यो ढुङ्गा हुन्न हेरेर,
दुइटै चेन्ज गर नि त। ल दुइटै गर ल।
दुइटा त हुन्न नि।
अँ त्यो त कसरी हुन्छ त नि यो त।
ल ल हेर न, चेन्ज भएन। अब रुक एकछिन।
ल मै गरेर दिन्छु ल। यस्तो जा
ल ल च्यालेन्ज। ल पख एकचोटि फेरि हेर, यो दुइटा ढुङ्गामा अब यो ढुङ्गा हुन्न है मसँग, दुइटै त हुँदैन क्या।
दुइटै नहोस् के, दुइटै।
ल हेर यो हुन्न है अब।
अँ त्यो त म ल म गरिदिन्छु ल।
ल ओके ओके ओके, ल ल रुक। ल
यो दुइटा ढुङ्गा सानो ढुङ्गा हुन्न है, यो हुन्न।
कुन ढुङ्गा हुन्न? ल
ल
खै
सानो हुन्न भनेको होइन मैले।
अँ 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 फेरि गर, फेरि गर।
ल ल यो दुइटामा यो हुन्न अब है।
अँ
ल
त्यसरी टिपेर त कहाँ पाइन्छ र यार, त्यो एउटा हातले गर न, मैले एउटा हातले गरेको होइन।
ल
ल रुक रुक, ल देखाऊ, ल देखाऊ देखाऊ देखाऊ। त्यस्तो हुन्न, माथि फालेको र अनि अर्को नेक्स्ट ढुङ्गा हुनपर्छ।
ल सानो हुन्न है त।
ल
ल
एउटा हातले के, दुइटा हातले होइन।
एउटै त हो त कुरो यार।
ल ल ल एउटा हातले मात्रै गर।
ल अब मसित ठुलो ढुङ्गा हुन्न है त।
ल ल
ल ल
एउटा हातले के?
एउटै हो कि कुरो,
ल ल ल ल मेरो हेर, ल म देखाउँछु, ल म देखाउँछु, यता हेर ल छिटो। अब रुक, यो यता राख त। अब यो दुइटामा है, ल हेर, एउटा मात्रै हात युज गरेको मैले।
एउटा गरे नि दुइटा गरे नि कुरा त्यही हो कि। ल ल
अह हुन्न, यो दुइटा हात यसरी टिपेर त त्यसरी त म दुइटै गायब गरिदिन्छु नि, दुइटै गरिदिउँ।
ल ल ल ल दुइटै गर, दुइटै डिफ्रेन्ट ल्याउ न त।
ल यो ढुङ्गा, ल त्यो दुइटा हातले गऱ्यो भने त म दुइटै डिफ्रेन्ट ल्याइदिइहालेँ नि तिमीले जसरी त। ल अब हेर, यो ढुङ्गा हुन्न क्या, यो र अनि अर्को ढुङ्गा हुन्छ हेर है।
केही जादु भएन तर देखायौ तिमीले होइन, तिम्रो कलाकारिता म मान्छु।
जादु होइन के, तिम्रो कला देखाउनु पर्यो कि तिमीले जस्तो यसरी फालेर अनि दुइटा हातले टिपेर यी भन्न पाएँ भनेन नि त मैले।
हो ल मैले सकिनँ नि त कलाकारिता देखाउन, तिमी चाहिँ यस्तो खतरै कलाकारिता भयो, खतरै कलाकारिता भयो कि।
ल ओके, के भयो रे कलाकारिता? अब चाहिँ लास्टै नै जाडो भयो है, हामी चाहिँ अनि होटलतिर जान थाल्यौँ। अहिले कति भयो टाइम? 9 बज्यो। स्टिल यहाँ चाहिँ अँधेरो भएको छैन, 9 बजिसक्यो, स्टिल उज्यालै छ। यस्तो उज्यालो छ कि, यस्तो उज्यालो छ कि अझै एकछिन 10 10:30 बजेसम्म अँधेरो हुँदैन, यस्तो उज्यालो छ। बस्न त रमाइलो भएको थियो तर साह्रै जाडो भयो है। है
बाफ लिएको हेर्न जाऊँ न।
जाडो भयो नि।
यो चाहिँ थियो हाम्रो सेकेन्ड डे। फर्स्ट डे दाई दिदीकोमा बस्यौँ, सेकेन्ड डे हामी फोकस्टोन पुग्यौँ। अझै पनि हाम्रो नेक्स्ट डे पनि प्लान थियो। सो आजको लागि यति नै। अब अर्को भ्लगमा फेरि भेटौँला। See you tomorrow. Bye bye. Hope you like this video. Thank you for watching.